खसेको छ। र त्यहाँ बल सल खेल्ने यताउता गर्ने गरिराखेका थिएँ। यहाँबाट देखिने न डेन्जर हुन्छ ठाउँ चाहिँ यस्तो छ साथीहरू। अस्ति मैले त्यहाँबाट तपाईँहरूलाई देखाएको क्लिप चाहिँ यही हो र अहिले यही ठाउँमा आएर तपाईँहरूलाई यहाँबाट फेरि म तल देखाउँ। सनसेट भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो बवाल हेरिराखौँ जस्तो लागेको आम्मा। हेलो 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 एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र आज चाहिँ म चट्ट लाएर म र मेरो भाइ एक ठाउँ जान आँटेको छौँ, कहाँ हो भनेर चाहिँ अहिले भनि नहालौँ, अब बाटोमा जाँदै गर्दाखेरि प्लान गर्नुपर्छ। अनि यहाँ अर्जुन भाइलाई चाहिँ आज नलिकन जानु पऱ्यो भनेर म यहाँनिर पुरा ट्रिक लाएर उसलाई दोकान पठाएर छु साथीहरू। अनि म चाहिँ यहाँ रेडी पनि भएको छुइनँ, तल यहाँ कट्टुमै छु, तपाईँहरू देख्न सक्नुहुन्छ। अब प्यान्ट स्यान्ट लाउनु पर्ने हुन्छ। अनि यता जुत्ता चाहिँ प्याकिङ गरेर चाहिँ स्कुटीको ढिक्कीमा हाल्छु, लुकाएर चट्ट लाएर मचाएर जुत्ता त्यहाँ राखिरहेको छु। अनि यताबाट चाहिँ सिधै डाकिनी जाने भनेर लिएर जान्छु। अनि त्यहाँनिर गएर बस्छ। अनि चट्ट लाएर कृष्ण र म चाहिँ जानुपर्ने हुन्छ क्या साथीहरू। अनि भ्लग पनि यहाँ स्टार्ट नगरौँ कि भनेको उसलाई दोकान पठाइरहेको छु सामान लिनको लागि। ऊ गइरहेछ, अब कतिखेर आउँछ म यहाँ झ्यालबाट हेर्दै भिडियो बनाउँदैछु। अहिले सुन्नु भने फेरि ऊ पनि डेट जान्छु भन्छ। गयो भने साथीहरू अस्ति पनि मैले बिचरा भाइ हो लिएर जान मन लाग्छ, लिएर गयो भने बोलेको बोले के भन्छ भनेको पनि मान्दैन, ह्या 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 गर्छ। अनि आज चाहिँ एकचोटि नलिकन गएर उसलाई त्यो कुराको फिल गराउनको लागि भए पनि उसलाई नलिकन जान आँटेको। नेक्स्ट टाइम फेरि हामी गयो भने उसलाई पनि लिएर जान्छु। त्यही हो साथीहरू होइन। अब म चट्ट लाएर रेडी हुनुपर्ने हुन्छ। अब म चाहिँ रेडी हुनुपर्ने हुन्छ। सर्ट माथिबाट लगाएर चाहिँ उसलाई चाहिँ डाउट नहोस् भनेर जुत्ता पनि मैले प्लास्टिकमा हालेर छु। यो अझै कालो प्लास्टिकमा हाल्दा पनि थाहा नहुने गरी सामान लगेको भनेर भन्छु क्या, सर्ट सामान लगेको घरमा भनेर भन्छु त्यो डाकिनीमा। अनि त्यहाँनिर गएर भाइलाई चट्ट लाएर भाइ पनि रेडी भएर बस्छ। अनि भाइलाई पनि मैले यहाँ मेसेजमा प्लान गरिसकिरहेको छु नि त साथीहरू, अलिकति ट्रिक लगाएको भाइलाई पनि मेसेजमा भनिदिइसकिरहेको छु कृष्णलाई, म ठ्याक्क आइपुग्छु अनि त पनि रेडी भएर बसे जस्तो गर, बजार जाने काम छ भनेर तर म मात्रै चुप्पा लगाएर चलिदिनुपर्छ भनेर हामी दुईजना भाइको कुरा, दाजुभाइको कुरा मिलिसकिरहेछ। अनि यसलाई चाहिँ योचोटि एकचोटि फिल गराउनै पऱ्यो भनेर मैले त्यसलाई त्यस्तो गरेर चाहिँ आउँछ कि भनेर डर लाग्दैछ साथीहरू। अब ढिला नगरिकन सिधै आज एकदम स्पिड बोल्दैछु, म पनि एकदम धेरै सन्चै आरामै छु। सबै थोक मैले भनेँ कि भनिनँ, मलाई एकदम पुरा बोल्दा बोल्दै के बोल्यो भनेर थाहा भएको छैन। अहिले आइपुग्यो भने फेरि थाहा पायो भने फेरि उसलाई पनि लिएरै जानुपर्ने हुन्छ। सो साथीहरू अहिले चाहिँ हामी चट्ट लाएर यो भाइरल रोडमा आइरहेछौँ र यता भाइरल बोय पनि छ। चट्ट लाएर उसले चाहिँ जुत्ता लाएर आएको छ भने मैले लगाएकै छुइनँ। अर्जुनलाई ढाँटेर बजार जानलाई हिँडेको हामी भनेर निस्केको। म पनि लुगा लाउँछु, म पनि जान्छु बजार जान्छु तपाईँहरूसँगै भन्दै थियो भाइले। र पनि अब भरे भिडियोमा देख्लास् नि हामी कतै गयौँ भने भिडियो बनाइहाल्छु नि म भनेर भनिदिरहेको थियो। नि त्यसमा चाहिँ उसले अलिक विश्वास गरेर बसेको छ होला। अब म यहाँ जुत्ता निकालेर जुत्ता सुत्ता लाउनु पर्ने हुन्छ साथीहरू। खै जुत्ता पनि यहाँ प्याकिङ छ यार, खुल्ता भाइ। योचोटि चाहिँ नलिकन जाँदाखेरि उसलाई कस्तो फिल हुँदो रहेछ, धेरै उपद्रो गर्दै थियो नि त। लिएर गयो भने पनि पुरै हल्ला गरेको गरे के के गर्छ म चाहिँ।
मेरो पनि यस्तै त हेर भिडियो।
आइ जुत्ता लाउनु हो, जुत्ता पलिस।
चप्पल यहाँ हाल्नु।
यस्तो गाह्रो छ हौ साथीहरू केटाकेटीलाई। फेरि उसलाई अब हामी जाने भाइ तँ बस्न आज, अर्कोचोटि तँलाई लिएर जान्छु भन भने नि छोड्दैन थियो क्या उसले ढिट। म बाटोमा आउँदा पनि मैले सोचेँ क्या, मन मानेन नि त। अनि अब मन नमानेपछि भनौँ कि भाइ खोइ अर्को मजा हो। एक मनले चाहिँ मैले अब भाइ हामी जान्छौँ कृष्ण र म, पैसा पनि धेरै छैन, हामी दुईजना मात्रै जान्छौँ, अनि तँलाई अर्कोचोटि लिएर जान्छु नि म भनेर भन्छु भनेको थिएँ कि। अनि भरे त्यति भन्नु भने त उसले त फिक्स मान्दैन नि त, मान्छ भन् त। अनि त्यही भएर अनि आ होस् एकचोटिलाई ढाँटेर भए पनि के के ट्रिक लाएर आएर चाहिँ साथीहरू बाटोमा कम त क्वेसन गर्दै थियो मलाई, किन जुत्ता लगाएको भन्दै कृष्णलाई सोधिरहेको थियो अरे होइन। आयो गाह्रो छ है साथीहरू। ल अब जुत्ता सुत्ता लाएर जानुपर्ने हुन्छ आज चाहिँ हामी। खोइ जुत्ता पुरा हेर्न दिमागै काम नगरे जुत्ता सुत्ता लाएर अब साथीहरू यता पथरी हुँदै हामी चाहिँ जानुपर्ने हुन्छ। हामी चाहिँ अहिले समाला डाँडा हिँडेको, अघि तपाईँहरूलाई मैले भनेकै थिइनँ। अब यस्तो धुलो खाँदै यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। अलराइट साथीहरू, अहिले चाहिँ हामी पथरी बजारबाट यता माथि जाँदै जाने बाटो लागिसकिरहेछौँ। एसियन हाइवेको धुलो खाँदै अब चाहिँ चट्ट लाएर यो वन जङ्गलको फ्रेस हावा खाँदै जानुपर्ने हुन्छ।
चाहिँ हामी यता माथि समला डाँडा जाने बाटोतिर लागिसक्यौँ। यहाँ जातेबाट ट्याक्क माथि यहाँबाट जानुपर्ने हुन्छ। बाटो चाहिँ एकदम डेन्जर रहेछ। अब let's see माथि कस्तो के छ। साथीहरू अहिले चाहिँ हामी चट्ट लाएर यताको बाटोदेखि सुइँ आएर यहाँ स्टप गरेर छौँ। अनि यता चाहिँ कृष्ण छ। अब हामी जानुपर्ने चाहिँ यहाँदेखि अझै माथि हो। यहाँनिर चाहिँ हामी यसो हल्का सर्ट हान्नको लागि पर्खेको देखिहाल्नु होला तपाईँहरूले। त नहान्ने बाटो यहाँदेखि तल पनि क्या डेन्जर के साथीहरू। एक हातले मोबाइल समातेर भिडियो बनाउँदै त साह्रै अप्ठ्यारो भयो भरे एकतिर लिएर जाँदाखेरि फेरि यस्तो भिरदेखि तल गइयो भने डेन्जर हुन्छ भनेर, डेन्जर त के मरिन्छ भनेर नि साथीहरू झर्ना जाँदाखेरि सफल भइएन। आज चाहिँ यता माथि डाँडासम्म चाहिँ पुगिन्छ भन्ने आश लिएर आइएको छ। त्यही पनि बेलुकाको टाइममा अहिले सबै मान्छेहरू यता तल फर्किँदै थियो। अब हामी दाजुभाइ दुईजना माथि जाँदैछौँ। अब let's see के कस्तो हुन्छ। साथीहरू अहिले चाहिँ हामी चट्ट लाएर यो ठाउँ आइपुगेको छ। अनि यहाँबाट देखिने दृश्य भनेको चाहिँ यस्तो छ है त साथीहरू। क्या दामी, यस्तो बबाल मोबाइलमा जस्तो देखिँदैछ आँखाले त्योभन्दा झन् दामी, अति दामी। यहाँबाट हेर्दाखेरि हेरिरहनु जस्तो लाग्छ। अस्ति म झर्ना जाँदा चाहिँ त्यो बाटो गएर थियो भने त्यहाँबाट देखिने पहिरो गएको चाहिँ यही रहेछ साथीहरू। यस्तो छ क्या डेन्जर, यहाँबाट पुरै तलैसम्म गएको रहेछ। आमामामामा, यहाँ अलिक अगाडि गयो भने त पक्लक्कै अगाडि गइन्छ यार, फेरि डेन्जर हुन्छ। ठाउँ चाहिँ यस्तो छ साथीहरू। अस्ति मैले त्यहाँबाट तपाईँहरूलाई देखाएको क्लिप चाहिँ यही हो र अहिले यही ठाउँमा आएर तपाईँहरूलाई यहाँबाट फेरि म तल देखाउँदैछु साथीहरू। अनि अहिले हामी जानुपर्ने चाहिँ त्यो ठाउँ हो माथि। आमामामा गाह्रो छ है साथीहरू, गाह्रो छ पछाडि। साथीहरू फाइनली यहाँसम्म चाहिँ आउनलाई सफल भयो। अझै हामी जानुपर्ने चाहिँ यता माथि हो। अहिले लगभग 4:30 भइसकिरहेछ। अब हेरौँ माथि गएर कस्तो दृश्य देखिन्छ। पुरै यता घाम पनि डुब्न आँटिरहेछ। अब let's go है त। सो साथीहरू हामी चाहिँ यस्तो ठाउँमा आएर फसेको छ। साथीहरू सामला डाँडा is not easy for Dio है त साथीहरू। र पनि यहाँ जीवन ओइ त्यस्तो यार, जीवन चम्लाका हुँदा हुँदा तपाईँहरू टेन्सन नगर्नु होला। त्यही डिओमा कुन दिन कहाँ कहाँ पुग्छु म भन्ने कुरा तपाईँहरूलाई देखाउँदै गर्छु। सो फाइनली साथीहरू हामी चाहिँ अलमोस्ट आइपुग्न आँटिसक्यौँ समला डाँडा। यहाँदेखि चाहिँ हिँड्नुपर्ने हुन्छ। त्यहाँ देखिरहेको सिँढी छ, त्यहाँबाट हिँड्दै हिँड्दै अझै माथि जानुपर्ने हुन्छ। अनि यहाँनिरको सनसेट भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो बवाल हेरिराखौँ जस्तो लागेको। आमामामामा यार साथीहरू, यो बाटो आएको हामी चाहिँ अहिले यहाँबाट घुम्दै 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 स्कुटीले जे होस् कहिले मलाई नाइ भनेको छैन। यो बेच्नलाई मैले प्लानिङ गरिरहेको छु र पनि यति धेरै माया लाग्यो कि जुनै यस्तो ठाउँमा, यस्तो डेन्जर ठाउँमा पनि आएको छ, साथ दिएको छ, आइएको छ। यो स्कुटीसँग चाहिँ धेरै मेमोरिज छ यार साथीहरू मलाई। आम्मामामा यस्तो ठाउँमा आइएको छ। Finally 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 welcome to Samala डाँडा आइपुगेको छ। लगभग त्यहाँबाट यति माथि हिँडेर आएको पुरै स्यास्यारा फ्याफा भइसक्यो। अब यहाँबाट अझै हामी हिँड्दै जानुपर्ने हुन्छ अलिक माथि। अनि यहाँ चाहिँ चट्ट लाएर एउटा सानो एउटा बजार जस्तो टाइपको रहेछ। बजार होइन, गाउँ नै हो र पनि पसल ससल यसो रहेछ। अनि केटाहरू त्यहाँ बलसल खेल्ने यताउता गर्ने गरिराखेका थिए। यहाँबाट देखिने नजारा साथीहरू, ओ my God, यस्तो बवाल छ। कृष्ण हावा टाइट भयो। यहाँ चाहिँ क्या दामीसँगले फुलहरू पनि रोपेको रहेछ साथीहरू। च्याट्ट लाएर कोही तपाईँहरू आउनु भने यसरी टिपेर नफाल्नु होला। मैले तल निकै फालेको देखेँ। हुन त यो मेरो प्रपर्टी पनि होइन, बट स्टिल then ठाउँलाई राम्रो बनाउन खोज्दैछन् यहाँको बासिन्दाहरूले भने हामी आउने, घुम्ने, रमाइलो गर्ने, सफा गर्ने अनि जानुपर्ने हुन्छ। हैट ओ my God साथीहरू कहाँ आइपुग्यो यार हामी यस्तो दामी ठाउँमा। ओहो यार, यहाँबाट देखिने नजारा भनेको यस्तो छ है त। यहाँ फोहोर देख्न सक्नुहुन्छ तपाईँहरू। एनिवेज फोहोर नदेखाम ठाउँ। ला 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 ला। कस्तो भयो भाइ? पानी खाइदिउँ। यो पानी तलै किनेको साथीहरू अझैसम्म चिसो छ। Let's go. आइज कृष्ण माथिबाट हान।
यहाँ बसेर म भिडियो बनाएर गफ गरिरहेको थिएँ, पानी खाएँ, त्यहाँ साइडमा राखेँ, आइज भाइ माथि भनेर भने मैले। ऊ पनि फेरि सुई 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 कुद्दै आएछ। पानीको बोतल तल नै छ, अब छोडिदिउँ, अब कतिचोटि फर्किने यार साथीहरू। माथि चढ्दा अहिले पानी खान मन लाग्छ होला, के गर्नु अब। घाँटीलाई एकछिन होल गरे घाँटी भनेर भन्नुपर्ने हुन्छ। यहाँबाट देखिने नजारा साथीहरू जति देखाए पनि यस्तो दामी रहेछ नि ठाउँ चाहिँ। यो इलेक्ट्रिकको लाइन हेर त, आम्मामा। यो साथीहरू इलेक्ट्रिकको लाइन, बत्तीको बिजुलीको तार, बिजुलीको तार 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 टावर भए ठाउँमा आइसकिरहेको छु मैले चट्ट लाएर। पुरै तलबाट हिँड्दा त पुरै स्यास्यार फ्यापा स्यास्यार फ्यापा भयो। अनि यहाँदेखि उता माथि जान चाहिँ हामी क्यान्सल गऱ्यौँ, किनकि अब बेलुका पनि भयो, घर पनि फर्किनु पर्ने हुन्छ। र त्यहाँदेखि हल्का अलिकति माथि गयो भने यहाँ त्यहाँबाट देखिने र यहाँबाट देखिने भ्यू उस्ता उस्तै जस्तो फिल भयो हामीलाई। अनि यहाँबाट हामी एक दुईवटा फोटो खिचेर अब हामी फर्किन आँटेको साथीहरू। नजारा चाहिँ यस्तै छ। अरू बेला यो ठाउँमा पुरै यहाँ तल पुरा बादल लागिरहेको हुन्थ्यो। अरू बेला मैले अरूकै टिकटकहरू यताउता भिडियोहरू देख्दाखेरि चाहिँ यहाँ पुरै बादल ढ्याप्प बादल लागेको हुन्थ्यो, अनि आफू नि बादलमाथि आए जस्तो फिल हुन्थ्यो। तर अब अहिले हामी बेलुकाको टाइममा आयौँ, पुरै चर्को घाम लागेको बेलामा आएको थियो भने चाहिँ बादल टक्क यस्तो ठाउँमा देखिन्थ्यो। अब यस्तै नै हो साथीहरू, नआइएको ठाउँ आइएको छ। यहाँनिर बस्दा यहाँनिरको हावा यस्तो चिसो, यस्तो आनन्द छ नि साथीहरू, लिटरली ढाँटेको होइन, यस्तो मनै आनन्द पिस शान्ति फिल हुँदैछ। त्यहाँ माथि डाँडाबाट जस्ट न यता तल आइपुगेर छौँ र यहाँ चाहिँ एउटा होटल जस्तो रहेछ चट्ट लाएर। यहाँनिर चाहिँ एक दुईवटा घरहरू र यहाँ पेट्रोल पनि मैले यहीँबाट किनेँ, पेट्रोल पनि अलमोस्ट सकिन आँटिरहेको थियो। र तल हाम्रो दमकतिर कति दाम छ खुल्ला पेट्रोल किन्दा, यहाँ पनि त्यति नै रहेछ। उहाँ पनि 180 पर्थ्यो लिटरको भने यहाँ माथि पनि 180 नै रहेछ। दाम चाहिँ मलाई ठिकै लाग्यो। र यो ठाउँको नजारा चाहिँ एकदम राम्रो छ। अहिले बेलुका भएर अलिक यस्तो देखिएको छ, चट्ट लाएर यस्तो छ। यता पनि घर, यता पनि घर छ, यता पनि एक दुईवटा पसल छ। त्यहाँ होटलबाट चाहिँ हामी चटपटे लिएर यहाँ आइरहेछौँ। अनि त्यहाँनिर चाहिँ मान्छेहरू गेमहरू खेल्ने र एकदम बिजी, एउटै मात्रै पसल र सबै ठाउँको यताउतिको मान्छेहरू त्यही जाँदो रहेछन्। क्यारम बोर्ड खेल्ने, यताउता गफ गर्ने, यसो ठर्रा हान्ने सबै त्यहीँ हुँदो रहेछ। अनि हामी चाहिँ खाजा लिएर यता आइएको छ चटपटे। अरू नै केही खाऊँ भनौँ भने अब बनाउन टाइम लाग्छ भनेर हामी चाहिँ अब तलै गएर फर्केर खाने भनेर सोचिँदैछ। अब हेरौँ, जाँतेबाट फेरि उता जानुपर्ने, पथरी निस्किनु पर्ने, यस्तो घना जङ्गल छ। अब त्यो बाटो सम्झिँदा त साथीहरू डर लागिसकिरहेछ। भाइलाई गम कि गम दिइरहेको छ, खानुपर्ने हुन्छ यार, भोक यस्तो लागेको छ नि।
भोकाले मिठो लाग्यो।
फाइनली अहिले चाहिँ हामी यहाँ जाते बजार आइपुगिसकेर छौँ। माथिबाट आउँदा चाहिँ हामीलाई अलमोस्ट 1 आवर लाग्यो र अब यहाँबाट हामी फेरि पथरी निस्किनु पर्ने हुन्छ। अब बल्ल फाइनली यहाँ पिच आएको छ यार साथीहरू। आया हात बाउडो यार, आइ तेरिका साथीहरू के हुन्छ यार, पुरा जाडोले तुफान आएको जातेबाट यो पथरी ठ्याक्क। फाइनली साथीहरू हामी चाहिँ यहाँ पथरी आइपुगेको छ र अहिले टाइम कति भयो भाइ हेर त, पुरै झिलिमिली भइसकेको छ। ठ्याक्क यहाँ आइपुग्दा फेरि हात पनि यस्तो बाउडेको, जातेबाट यस्तो ननस्टप आएको 7 बज्यो, 6:30 बजी हिँडेको होइन त्यहाँबाट आधी घन्टामा हामी यहाँ पथरी आइपुगिरहेछौँ साथीहरू। यस्तो डेन्जर, फेरि यता जङ्गलको बाटो पनि अलिक डेन्जरै हो क्या, हात्तीहरू केही निस्किन्छ कि भन्ने टेन्सन हुन्छ नि त, टेन्सन भन्दा पनि डर लाग्छ। अनि प्लस फेरि निस्किन्छ कि भन्दा मनमा सोच्थेँ, यस्तो तुफान आएको आधी घन्टामा आइपुगेछ। अनि अहिले चाहिँ हामी पथरीमा छौँ। यहाँबाट उता भनेको चाहिँ केही टेन्सन छैन, आनन्द र ढुक्क बिस्तारै पिसफुली जानुपर्ने हुन्छ घर। अनि कृष्णलाई के भन्नु छ, कस्तो भयो आजको यात्रा?
के भन्नु छैन, पुरा आजको यात्रा बबाल भयो, ढाड पुरा सोझियो बाटोले।
फाइनली म चाहिँ घर आइपुगिसकेको छु र यस्तो जिउ गलेको छ, यो हात यता औँलाको छेउछेउमा पुरै ठेला उठेर पुरै जिउ चाहिँ यस्तो भएर छ साथीहरू, क्या नभन्नु न, पुरै ढ्याप्प गरेर सुतिहालौँ जस्तो, केही नखाइकन सुतिहालौँ जस्तो भएर छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till then see you in next vlog. Bye bye.